ए साईली, यो फुल जस्तो जोबनलाई गाउँमै खियाएर राख्ने र? हेर नानी, तिमी जस्तो यति राम्री मान्छे गाउँमा बसेर के काम? सहर गयो भने, विदेश गयो भने सुन जस्तै चम्किन्छौ।
काका, मलाई चम्काउनु छैन। मेरो चमक मेरो बच्चाको आँखा र मेरो श्रीमानको मुस्कानमा छ।
अलिकति बुझ त बुहारी, तिमी विदेश गएपछि तिम्रो छोराछोरीले पढ्न पाउँछ, तिमीले ठुलो घर बनाउँछौ, अलिकति सपना पनि देख्न सक्नुपर्छ क्या बुहारी नानी। ल बुहारी नानी, म लागेँ, सोच है सोच, राम्रोसँगले सोच ल है।
ए बुहारी, नानी रुइसक्यो, झट्ट आइज।
हुन्छ आमा, आएँ। खोइ आमा, छोड्नु, म गर्छु।
ए साईली, आइपुग्यौ?
हजुर, भर्खरै आएको।
अनि के कुरा भयो?
काकाले फेरि विदेशको कुरा गर्दै हुनुहुन्थ्यो।
के गर्नु साईली, म पनि बिरामी, एउटा आँट गोदै लाग्दैन। तिमीले पनि साह्रै दुःख पाउने भयो। परदेशको ठाउँ, आइमाई मान्छे। साईली, अनि के सोच बनायौ त? जाने नै त, के गर्छौ?
अब के गर्नु त, ऋणमाथि ऋण छ, त्यही ऋण तिर्न भयो भने जानै पर्यो नि।
त्यही त साईली, साहुको ऋण दिनै पछि किचकिच किचकिच गरेको गरे गर्छ। नजा पनि कसरी भन्नु, फेरि परदेशको ठाउँ, महिलाहरूलाई त राम्रो हुन्न भन्ने समाचारहरू पनि आइरहेका हुन्छन्। तर आफ्नो ख्याल राख्नु है साईली। जान त जा, के गर्नु, राम्रो ख्याल गर्नु।
बुहारी, हिक्मत गर, जान त जा, केटाकेटी पढाउनु पर्छ, आफ्नो ख्याल राख्नु।
साईली, भोक पनि लाग्यो, खाना पस्के, तातो पानी पनि तताइदे।
हुन्छ।
चिया लिनु त ठुलो।
ए ठुलो, तपाईँले एउटा कुरा सुन्नुभएको छ?
के कुरा?
त्यो माने थियो नि माने।
के भयो त?
त्यो मानेको बुढी त विदेश जान लागेको छ नि।
ए आमै, हो र? त्यो माने त अपाङ्ग छ होइन र?
अँ, त्यही त ठुलो मम्मी।
बुढो अपाङ्ग, छोराछोरी साना, अनि आफू विदेश, यो त तर्पिएको फुल जस्तो भएन र?
गाउँभरि समाचार आउने भयो नि।
बुहारीले बुढो छोडी भनेर। आ कान्छी, अर्काको के कुरा काटिराख्नु, जेसुकै गर्नु, भोक पनि लाग्छ, जाउँ माथितिर।
मैले हजुरलाई छोडेर जान त मन थिएन, तर के गर्नु, साहुको ऋण, हजुर पनि बिरामी, उता बच्चाको भविष्य।
त्यही त, साईली, कता कता मलाई त डर पो लाग्छ त। परदेशको ठाउँ, कसको विश्वास गर्नु? काका पनि खासै राम्रो मान्छे त होइन, तर आफ्नै खानदानी, त्यस्तो नराम्रो नगर्ला। ल सुतौँ अब, भोलि भाले बाज्दाखेरि उठ्नुपर्छ, चाँजो पाँजो मिलाउनुपर्छ है।
आमा, सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए ल ल।
ल नानी, ज्ञानी भएर बस्नु, मुनुको राम्रो ख्याल गर्नु, पढ्नु मजाले, दुःख नदिनु बाबा आमालाई है। म चाँडै आउँछु। हुनु है, इमान्दारी पढ्नु।
राम्रोसितले जानु, पुगेपछि फोन गर्नु।
साईली, ए साईली, जाने बेला भयो। राम्रोसँग जाऊ है, गएपछि फोन गर्नु। अहिलेसम्म पनि राम्रोसँग जाऊ, आफ्नो ख्याल राख। साईली, किन रोएको? नरो, रोनु हुन्न त, हिम्मत पो राख्नुपर्छ। के गर्छौँ त साईली, म पनि अपाङ्ग छु, घरमा ऋणमाथि ऋण, जानै पर्छ। आफ्नो ख्याल गर्नु ल, आफ्नो स्वास्थ्यको ख्याल गर्नु है। ल उठ।
आमा, आमा, तपाईँ हामीलाई छोडेर कहाँ जान आँट्नु भएको?
आमा टाढा गए पनि आमाको माया कहिले टाढा हुँदैन बाबु। म छिटै फर्केर आउँछु है।
ल ल आमा, आमा चिन्ता नलिनु है। ल ल माने, चिन्ता नलि, राम्रै कमाइ हुन्छ। बुहारी नानीलाई राम्रै ठाउँमा पठाउन लागेको छु। तँ पनि बिरामी छस्, अब उपचार खर्च पनि चाहियो। बुहारी नानीलाई राम्रै ठाउँमा पढाउँछु म, नानीहरूको पनि पढाइ हुन्छ राम्रोसँगले। ल ल चिन्ता नलि। ल है आमा, लु हिँड साईली, ढिलो भइसक्यो, गाडी छुट्छ। ल लु हिँड।
के छ साउनी, आरामै हुनुहुन्छ?
आरामै बाबु।
अनि कोठा खाली छ कि छैन हौ?
छ।
कति नम्बर कोठा खाली होला?
2 नम्बर।
ल ठिक छ, अब
हजुर।
चाबी दिनु न। हेर साईली, अब तेरो विदेश जाने पनि फाइनल भयो, पैसा पनि मैले लगाइदिने भएँ, तर मलाई पनि त चाहियो नि। मैले भनेको चाहिँ मान्नुपर्छ।
के गर्नुभएको काका? म तपाईँको बुहारी जस्तो मान्छे, यस्तो पाप नसोच्नु न।
हेर साईली, यो सहरमा लाजले पेट भरिँदैन। तँलाई विदेश पठाउँछु भनेकै त छु नि, अलिकति भए पनि माया गर्न। तैँले मलाई हात हाल्ने, तैँले मलाई हात हाल्ने भनेको मान्दैन? एउटा सेल्फी पनि हाल्नु है, हुन्छ? एउटा सेल्फी हाल्नु, एउटा सेल्फी, एउटा मात्रै। कति राम्रो देखिएको त, राम्रो राम्रो है। अलि मुख देखाउनु न, मुख देखाउनु, एउटा देखा अलिकति। ल एउटा सेल्फी, एउटा मात्रै, एउटा मात्रै मुख देखाएको छु, आउँछ माथि। हो र राम्रो कपडा लगायो र तेरो फोटो खिचेको छु नि, फेरि हल्ला गरिस् भने कसैलाई तेरो फेस नराम्रो होला। रेडी, भोलिको फ्लाइट छ तेरो। र।
हेलो बोस।
बस्नुहोस् काका।
ठिक छ। अनि के छ, कुवेतको डिमान्ड राम्रै छ नि होइन?
कुवेतको एकदम राम्रो डिमान्ड छ। केटी ल्याउनु भयो त?
मैले एउटा केटी लिएर आएको छु, सर्लक्क परेको छ, राम्री छ। के छ तपाईँको मनमा विचार, ल भन्नु।
कुवेतको डिमान्ड राम्रै आएको छ यसपालि। तपाईँलाई पनि अलिकति कमिसन त हुन्छ नै हुन्छ, अब भइहाल्छ नि, चिन्तै नगर्नु न।
अरे बोस, पैसाको कुरा नगर्नुहोस्, मैले कुरा मिलाइसकेको छु।
ठिक छ, फ्लाइट पक्का भयो, फ्लाइट पक्का भयो है त।
कुरा बुझ्नुहोस् न बोस। ठिक छ बोस।
नेपालबाट अलिक फ्लाइट टाइट छ, नेपालबाट पठाउन पनि अलि असम्भव छ। इन्डियाबाट फ्लाइट पक्का हुन्छ उसको। माल एकदम कन्फर्म हुनु पर्यो।
कन्फर्म छ बोस, चिन्तै नलिनु। चिटिक्क परेकी यति राम्री छ नि, परीभन्दा राम्री छ।
ओके डन। तपाईँले ल्याएको केटी बोलाउनु न त हेरौँ।
हुन्छ बोस, म बोलाइहाल्छु नि। साईली आऊ, हेर्नु बोस, कस्तो लाग्छ हजुरलाई?
एकदम ठिक छिन्, गजब रहेछिन्। बहिनीको भविष्य कुवेत गइसकेपछि एकदम सुनिश्चित छ। घरको समस्या अब हल हुने भयो, अब ढुक्क भएर जाँदा हुन्छ।
आज त बल्ल बल्ल ड्युटी सक्यो। साहुले पनि कहिले दिन्छ स्यालेरी?
साली फोनै उठाउँदैन। ए फोन उठा।
साला फेरि यसैको फोन आयो। हेलो,
ए सुन, मलाई कर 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 पैसा पठा, होइन भने तेरो भिडियोहरू सब भाइरल गरिदिन्छु। तँलाई इज्जतको ख्याल छ भने मलाई तुरुन्तै भोलि पैसा पठा।
ठिक्क पापी, तेरो यो ब्ल्याकमेल अब धेरै दिन टिक्दैन, हेर्दै जा।
के रे के रे के रे के रे, तँलाई तेरो इज्जतको माया छैन? तेरो गाउँको कुना कुनामा तेरो भिडियोहरू भाइरल हुन्छ अनि थाहा पाउँछस्।
ए पापी भन्, तँलाई कति हालिदिउँ?
एक खोका, एक खोका हाल।
यो पापीले मलाई शारीरिक शोषण त गर्यो गर्यो, अब यसले मलाई बाँच्न दिँदैन। यसलाई यत्तिकै त कहाँ छाड्छु र।
ओइ साईली, तैँले त नेपालमा पाइला टेकिसकेछ अरे त, पैसा पनि पठाउन छोडिस्। तँलाई थाहा छ नि, इज्जतभन्दा तँलाई पैसै ठुलो भयो। अरे बोल्न हबे साली, बोल्न पनि छोडिस्, बोल्न बे सालीले पैसा दिनुपर्छ भनेर फोन काटी।
साला नपिछस्, साला नपिछस्, नारीको अस्मितामाथि खेलबाड गर्छस्।
जस्ता दुई चारजना दलालले गर्दा अझ नारीको बदनाम भएको छ। हे नारीलाई कमजोर नठान, जुन दिन नारी जाग्छ नि त्यो दिन भस्म हुन्छ।